दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ अन्तिम विकल्पबाट सुभाष सुब्बा लिम्बूज्यू र आज हामी फेरि समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। विशेष गरी तपाईँलाई थाहा छ, अहिले हालसालै जुन कुलमान घिसिङलाई एक्सन लियो सरकारबाट र साथसाथै सहरमा त्यत्रो हुलदुङ्गा मचियो, तर कुनै पनि कारवाही हुन सकेका छैन। र हालसालै एकजना जगमान गुरुङ जो राजाको लागि कमान्डर हुनुभएको छ, उहाँले चाहिँ क्रिस्चियनहरूलाई एक चुट्कीमा हामी संसारबाटै हटाउन सक्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह।
धेरै दिन बाद हजुरलाई फेरि पनि देख्न पाइयो।
आफै धेरै दिन बाद आएपछि त नदेखेको हो नि त, सधैँ आउनु भएको सधैँ देखिन्थ्यो, अब धेरै दिन बाद आउनुभयो, त्यही भएर धेरै दिन बाद देख्नु भएको।
अचेल कस्तो हुँदैछ त हजुरको व्यवसाय बिजनेस कस्तो हुँदैछ?
सबै ठिकै छ, परमेश्वरको आशिष छ, सबै ठिकै छ।
हजुर, यो हालसालै धेरै तनाव हुने कामहरू भएको छ सरकारबाट, तपाईँलाई कतिको यसले चाहिँ असर गर्यो?
कस्तो तनाव?
तनाव छ नि, अब कहिले कुलमान घिसिङलाई एक्सन लिएको छ, कहिले उता बालन शाहलाई अहिले फेरि राज्य पक्षबाट के भनेको छ भने यो राजासँग किन चाहिँ क्षतिपूर्ति लिन खोजेको भनेर एक्सन लिन खोजिरहेको छ। फेरि जगमान गुरुङ भन्ने एकजना वृद्ध व्यक्तिले चाहिँ क्रिस्चियनहरूलाई त हामी एक चुट्कीमा संसारबाट निकाल्न सक्छौँ, हटाउन सक्छौँ भन्ने कुरा पनि गरेका छन्। तनाव हुँदैन हजुरलाई यी सबै कुरा सुन्दै गर्दा?
अब तपाईँले चार पाँचवटा विषय एकैचोटि जोड्नुभयो, म कुन विषयमा बोल्नु?
जगमानजीको कुरामा जाउँ त सबैभन्दा पहिला।
जगमानजीको बारेमा।
तपाईँले हेर्नुभयो नि होइन,
अनि हेरेँ कि यस्तो पनि हुनसक्छ। अब जगमानजीको उहाँले एक चुट्की भरमा क्रिस्चियनहरूलाई मेटाउँछु भन्नुभएको थियो होइन। अब त्यो उहाँले हिजो बोल्नुभएको हो या धेरै वर्ष अगाडि बोल्नुभएको हो?
अलिक धेरै पहिला अगाडि बोल्नु भएको जस्तो लाग्छ, तर अहिले उहाँलाई चाहिँ राजाको कमान्डर बनाइसकेपछि कसैले त्यसलाई चाहिँ अलिकति तरङ्ग दिनको लागि समाजमा यो व्यक्ति यस्तो है भनेर चिनाउनको लागि फेरि कसैले त्यो क्लिप सेयर गरेको छ।
त्यो क्लिप सेयर गरेको हुनसक्छ नि त। उहाँले पहिला भन्नुभएको होला क्रिस्चियनहरूलाई, पहिला भन्नुभएको होला क्रिस्चियनहरूलाई एक चुट्कीमा मेटाउँछु भनेको होइन। अब त्यो धेरै दशक बितिसक्यो, अहिलेसम्म मेटाउनु सक्नु भएको छैन। यदि उहाँले हिजै भन्नुभएको हो भने पनि अब जगमानजी त बिचरा अब कति बाँच्नुहुन्छ होला र, अब 4-5 वर्षमा त उहाँ आफै चुट्की भएर मेटिन्छ होला जस्तो छ। अनि उहाँलाई म के भन्छु भने हेर्नुहोस् बाजे, तपाईँले यसो भन्नुभएछ, यो राम्रो भएन, क्रिस्चियनहरूलाई मेटाउँछु भन्ने कुरो चाहिँ जगमान बाजे भन्नु हुँदैन यसरी है। क्रिस्चियनलाई मेटाउनु चाहिँ कुनै पनि अहिलेसम्म कुनै तत्त्व यन्त्र निक्लेको छैन। अनि क्रिस्चियनलाई मेटाउँछु भनेर आन्दोलन जतिकै गऱ्यो भने क्रिस्चियनले आन्दोलन गर्दैन। दोस्रो कुरो। अर्को कुरो के हो भनेदेखिलाई चाहिँ अब जति नै क्रिस्चियनलाई नसताए पनि जेसै गरे पनि क्रिस्चियनकोमा चाहिँ तपाईँहरूले चलाउने हतियारभन्दा डरलाग्दो हतियार छ क्रिस्चियनकोमा। त्यो चाहिँ क्रिस्चियन चाहिँ घुँडा टेकेर प्रार्थना गर्छ। फेरि क्रिस्चियनले घुँडा टेकेर प्रार्थना गरेपछि चाहिँ जगमान त 100वटा त के हजारवटा जगमान पनि आफै उडेर जान्छ, नगएको होइन गएकै हो। एक समय थियो राजाकै शासनमा पनि अब क्रिस्चियनलाई त नसताएको होइन नि, सतायो नि, कसैलाई मार्यो, कसैलाई बिचरा जेलमा हाल्यो, कतिलाई कुट्यो, शासना गर्यो, तर कहिले क्रिस्चियन प्रतिकारमा उत्रेन, मुर्दाबाद त जिन्दाबादको नारा पनि लाएन होइन। कहिले क्रिस्चियनले हतियार पनि चलाउनु बाहिर आएन, कसैले एकजनाको कसैलाई थप्पड हान्नु आएन, बरु थप्पड खायो। तर सारा क्रिस्चियनले, क्रिस्चियनमा एउटा युनिटी चाहिँ के राम्रो छ भने हामी जुनसुकै चर्चको भयो भने जहाँसुकै भयो भने संसारभरिका क्रिस्चियनले के गरिदिए, नेपालको लागि प्रार्थना गरिदिए। हेर्नुहोस् है त, अब प्रार्थनाको प्रतिक्रिया के भयो? यति मजाले राजाले अब नेपाल हटाइ के अरे क्रिस्चियन हटाइदिन्छु भनेको थियो, भरे पछि त राजा शासन डल्लै हटाएको गयो। अहिले त त्यो राज सिंहासन भनौँ न, मतलब नारायण हृदय दरबार त अहिले के भयो, म्युजियम पो भयो। अहिले त कुकुर पनि पस्दैन, किन भन्दा त्यहाँ गु खानु पाइँदैन हो, कुकुर पनि पस्दैन अहिले त, त्यहाँ त कुकुर बिरालो पनि पस्दैन। त्यस्तो पो भयो त क्रिस्चियनलाई सताउने हुँदा। यसकारण जगमन बाजे अहिले तपाईँले हालैमा भन्नुभएको भने नभन्नुहोस्, तपाईँको पनि फेरि दिन आउँछ होइन, नभनेको राम्रो नभन्नुहोस्।
अहिले उहाँ चाहिँ राजाको पक्षबाट कमान्डर हुनुभएको छ। जब दुर्गा प्रसाईले केही गल्ती गर्नुभयो, केही आन्दोलनमा गल्ती गरेको कारणले गर्दाखेरि केही व्यक्तिमाथि त्यहाँ हातपात पनि भयो होइन, त्यसपछि अलिकति हिन्दू दाजुभाइहरू चाहिँ अलिक उग्र हुनुभयो र एकजना पत्रकारको पनि त्यहाँ चाहिँ हत्या भयो भन्ने कुराहरू आइरहेको छ। र उहाँबाट गल्ती भएको कारणले गर्दाखेरि अहिले जगमान गुरुङजीलाई चाहिँ कमान्डर बनाइएको छ अरे यो राजा पक्षबाट। र त्यसमार्फत चाहिँ उहाँले अलिकति यो टिभीमा चाहिँ भर्खरको भिडियो हो, 3-4 दिनको अगाडि उहाँले चाहिँ अलिकति क्रिस्चियनहरूलाई चाहिँ तल झारेर बोल्नु भएको छ, ल्याउनु भएको छ अहिले चाहिँ।
त्यो चाहिँ होइन, त्यो चाहिँ दुर्गा प्रसादको ठाउँमा ल्याउनु भएको उहाँलाई। अच्छा, बरु त्योभन्दा त दुर्गा प्रसाद राम्रो छ नि, कमसेकम उसले क्रिस्चियनको विरोध गरेको छैन, हावा बोल्दै भयो भने राम्रै गरी हिँडेको छ। हावा त बोल्यो उनले, तर क्रिस्चियनको विरोध गरी हिँडेको छैनन् होइन,
तुलनात्मक रूपमा दुर्गा प्रसाई जतिको जगमानले गर्न सक्दैनन्,
सक्दैन। अब हावा बोल्दै भयो भने धेरै काम त गरेको छ, भाग्दिनँ भन्दा थियो आफै भाग्दै भयो भने कमसेकम काम त गरेको छ दुर्गा प्रसाईले त होइन। तर जगमानले त्यतिको काम गर्न सक्दैन, उमेर पनि छैन।
उमेर पनि छैन उहाँसँग,
अब जगमान बाँचे बाँचे भनेको धेरै 4-5 वर्ष त होला, त्यहाँदेखिको त अब अरूलाई मेटाउँछ भने आफै मेट्नु सक्छ। यसकबर चाहिँ बरु नभनेको राम्रो, कसैलाई नभन्नुहोस्, कसैलाई नपिलाएको राम्रो हुन्छ। क्रिस्चियनलाई त चलाएको हतार प्रार्थना गरिहाल्छ, फेरि प्रार्थना पनि प्रभु मारिदिनुहोस् भनेर प्रार्थना गर्दैन क्रिस्चियनले। त्यो जगमान बासँग बोल्नुहोस्, उसको आँखा खोल्नुहोस्, प्रभु उहाँलाई प्रभुलाई बोलिदिनुहोस्, यस्तो किसिमको प्रार्थना गर्छ। अब जगमान बाजे प्रभुलाई पाउने खालको रहेछ भने प्रभुले बचाइदिनुहुन्छ, होइन भने सिद्धाइदिनुहुन्छ नि त, त्यस्तो भन्छ त।
पिण्ड खाने बेला भयो।
पिँडा खाने बेला भयो नि बाजे त, अन्त कहिले आउँछ बाजे त बोल्नु सुहाउँदैन नि, बाजे त नाति नातिनीहरू हो, छोराछोरी हो, ल राम्रो काम गर्नु, धर्म कमाऊ भने अब सबैलाई राम्रो काम गरेर बाटो सिकाउनुपर्छ, आफू पनि त्यही बाटो जानुपर्छ राम्रोसँगले। अब यस्तो बोल्नु हुँदैन, सुहाउँदैन बाजेलाई।
जस्तो तपाईँलाई के लाग्छ, कुलमान घिसिङमाथि पनि ठुलो अहिले अत्याचार भइरहेको छ। कुलमान घिसिङको पक्षमा बोल्दा बोल्दै उहाँको लागि आन्दोलन गर्दा गर्दै राजा पक्षबाट आन्दोलन सुरु भयो र अहिलेसम्म पनि कुलमान घिसिङ चाहिँ त्यहाँ पुनर्स्थापित हुनुभएको छैन। कस्तो लागिरहेछ तपाईँलाई?
यो एउटा डाहा हो। कुलमान घिसिङ जस्तो हिरो नेपालमा अरूले पाउन सक्दैन। अहिले प्रधानमन्त्रीले आफ्नै सालो लगाएको छ होइन, सालो राखेको छ नि, मरे सक्दैन उसले, किनभने उनीहरू त अब कताबाट भ्रष्टाचार गर्न पाइन्छ भनेर बाटो मात्रै हेरेको हो। तर कुलमानले भ्रष्टाचार गरेन नि। अब बरु म यति चाहिँ चुनौती दिन्छु, भन्न चाहन्छु, सक्नुहुन्छ भने हितेन्द्र जुनाले साक्य आएको छ नि, चुनाव लडेर आउनुहोस् न, किन राजनीति गरेर आउनुहुन्छ आफूले नसक्नु भएपछि? चुनाव लड्नुहोस् न। अब चुनाव लड्ने लु त प्रधानमन्त्रीको चुनावमा राख्नुहोस्, कुलमान घिसिङले 100% जित्नुहुन्छ, किनभने गरेर देखायो उनले। जहाँ जहाँ गाउँ गाउँमा के थिएन, बिजुली नभएको ठाउँ बिचरा पुऱ्याइदियो उनलाई। त्यो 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 पदबाट नि खारेज गर्दै गर्दा त उनले अर्को ठाउँमा बिजुली हाल्दै थियो नि। यस्तो मान्छे हो, कसले मन पराउँदैन उनलाई? सारा 77 जिल्लाका सबै मान्छेले मन पराउँदैन। मन नपराउने भनेको त्यही प्रधानमन्त्री र उहाँको सालोले मात्रै हो, अन्त अर्को अहिले ऊर्जा मन्त्री, तिनजनाले मात्रै हो उहाँलाई मन नपराउनु भनेको। तर धेरै दिन जाँदैन, उहाँहरूले गर्दा नै देशमा द्वन्द्व चल्यो नि। अब देश चलेपछि त प्रधानमन्त्रीलाई कस्तो कस्तो मान्छेले नारा लाउनु थाल्यो। यति बेला पढेको प्रधानमन्त्री हो, बुजुर्ग हो भने बुझ्नुपर्छ। अपुइ मान्छेले त मलाई त यसो गरे है, लु हुँदैन, म कुलमानलाई राख्छु। बरु प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने तपाईँहरूको चुज रहेछ, तपाईँको छनौटमा के रहेछ, कुलमान घिसिङ रहेछ, म कुलमान घिसिङलाई त्यही पदमा राख्छु। अझ बढुवा बनाएर उहाँलाई त फुलको माला होइन पैसाको माला लाउनु पर्ने थियो होइन, म बढुवा बनाएर राख्दैछु, 84 सालको चुनाव चाहिँ मलाई भोट मलाई हाल्नुपर्छ है भनेर यति बेला प्रधानमन्त्रीले मजाले गरेको भए समस्तले लु भोट तपाईँलाई हाल्छु, कुलमान घिसिङ राख्छु भन्ने बेला खुसी हुन्थ्यो होला जनताहरू। तर यति बेला अब प्रधानमन्त्रीले पनि अलिअलि राम्रो काम गर्नु भएन जस्तो लाग्यो के, सबैले नारा लगाएर चाहिँ उहाँको विरुद्धमा कस्तो नराम्रो नराम्रो गिलो बारो त्यो त सुन्दा पनि उहाँले अलिकति यसो बुझ्नुपर्ने हो, खासमा लाज पचाउनु हुँदैन उहाँले होइन। त्यसले गर्दा राम्रो म सजेसन के दिन्छु भने म तपाईँहरूले भनेअनुसारको कुलमान घिसिङलाई ल्याउँदैछु, 84को भोट मलाई हाल भन्नुहोस् त, फेरि उहाँलाई नै हालिदिन्छ, मान्छे तयार हुन्छ। तर कुलमान घिसिङ जस्तो चाहिँ हिरो चाहिँ यो देशले पाएको हो, उहाँलाई जसरी पनि ल्याउनै पर्छ होइन, ल्याउनै पर्छ
हजुर, अब राजावादीहरू पनि केही खेमाहरूमा बाँड्या रहेछन्। अब दुर्गा प्रसाईले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन त गरेको हामीलाई थाहा पनि छैन भन्ने प्रकारको अभिव्यक्ति राजेन्द्र लिङ्गदेन र उहाँको ग्रुपहरूबाट सुनियो। यतापट्टि फेरि दुर्गा प्रसाई रविन्द्र मिश्र पक्र परेर अहिले पक्र परेका छन्। रविन्द्र मिश्र चाहिँ दुर्गा प्रसाईको चाहिँ अहिले खोजी भइरहेको छ। अहिले राज्य पक्षबाट चाहिँ यो देश चाहिँ धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेका छन्। धर्मनिरपेक्ष हुने बित्तिकै यो चाहिँ क्रिस्चियन हो भन्ने एक प्रकारको गलत प्रकारको अफवाह पनि फैलाइरहेका छन्। यो अफवाह हो त? यो धर्मनिरपेक्षता क्रिस्चियन हो त? क्रिस्चियनिटी हो त धर्मनिरपेक्षता?
होइन। धर्मनिरपेक्ष भनेको त मान्छेले बुझ्नु पऱ्यो नि, सबै धर्मले समानान्तर दृष्टिकोणले धर्म मान्नु सक्छ भनेर धर्मनिरपेक्ष भनेको क्रिस्चियनलाई मान्नुपर्छ भनेको होइन नि त। आखिर जतिकै सताए पनि जतिकै दुःख दिए पनि क्रिस्चियनिटी भन्ने कुरा आफ्नो तालमा गइरहेको छ। अझ म के भन्छु भने देशका सरकारले क्रिस्चियनलाई स्वतन्त्र रूपमा क्रिस्चियन धर्मको होइन प्रचार गर्न दिनुहोस्। यदि 77 जिल्लामा प्रचार हुने हो भने ढुङ्गा हान्दैन थियो मान्छेले, किनभने धेरैले क्रिस्चियनको बारेमा मात्र नभने बाइबलको बारेमा बुझ्थे। बाइबलले के सिकाउँछ भन्दा चाहिँ पाप भनेको यो हो, डाहा गर्नु हो, मान्छे मार्नु हो होइन, विरोध गर्नु हो, ढुङ्गा हान्नु हो, ईर्ष्या गर्नु हो, डाह गर्नु हो, चोर्नु हो, हत्या गर्नु, यी गरेर चाहिँ पाप हो। यसो हामीले गर्नु हुँदैन भन्ने कुरो चाहिँ बाइबलले सिकाउँछ नि। समस्त नेपालभरि राज्यभरिको मान्छेले सुनेर चाहिँ आज ढुङ्गा हान्ने मान्छे आधा हुन्थ्यो, आधी मात्रै हुन्थ्यो, किन उनीहरूले बुझेकै छैन नि त। अब बाइबल अनुसार त त्यो कुरा बताउँछ। अब हामी त किरा फट्याङ्ग्रा मारी पठाउनु पाप पनि त सम्झिन्छौँ नि त, बाइबल अनुसार त त्यो होइन। मान्छेको पाप त हृदयबाट आउँछ भन्छ नि, चोर्नु, ढाँट्नु, नराम्रो कुरो गर्नु, व्यभिचार गर्नु होइन, डाहा गर्नु, रिस गर्नु, अर्काले गरेको खाएको देखेर जल्नु, यो चाहिँ पाप हो नि। अब यो कुरा चाहिँ हुनु गर्नु हुँदैन हामीले भने बाइबलले सिकाएपछि त धेरै मान्छेले सिक्ने पाउँथ्यो, सुन्ने मौका पाउँथ्यो। त्यसो गर्दा देश सुध्रिन्थ्यो के। अब विकसित देशहरू हेर्नुहोस् न कहाँ पुग्यो पुग्यो, उनीहरूकोमा त्यस्तो हुलदङ्गा हुँदै हुँदैन, खालि हुलदङ्गा त हाम्रै मात्रै छ नि। त्यसले गर्दाखेरि यी कुरा चाहिँ हामीले स्वतन्त्रपूर्वक सबैलाई बताउने दिए भए सायद धेरैजनाले प्रभुलाई पाउँथ्यो। तर पनि अब अहिले म जतिको रोक्नु चाहे तापनि क्रिस्चियनलाई त रोक्नु सक्दैन नि त। तर क्रिस्चियन भएर ल हिन्दू हुँदाखेरि त्यो मान्छे थियो भने मातेर झगडा गरेर दिन रात बुढी कुटी हिँड्थ्यो, घरमा गाउँमा झगडा गरिहिँड्थ्यो भने त्यो मान्छे क्रिस्चियन भएपछि त मात्नु छोड्यो, झगडा गर्नु छोड्यो, घरमा शान्ति छ, गाउँमा शान्ति छ, नराम्रो भएको हो र यो। एउटा पुजारीले खानु पाएन भन्दामा यत्रो विरोध गर्नुपर्छ? त्यो पुजारीले पनि भोलि अब पुजारीले पनि कस्तो भने मेहनत गर्नुपर्छ। अब पहिला पो ठग्नु पायो हो, अब त सबै मान्छे बाटो भएको छ नि। अब पुजारीले पनि हलो जोत्नुपर्छ, मेहनत गरी खानुपर्छ, सिक्नुपर्छ, अरूलाई जोतेर खानु हुँदैन। अब यसरी मेहनत गर्नु चाहिँ बाइबलले सिकाउँछ कि। त्यसले त बाइबल चाहिँ पढेको राम्रो, बाइबल चाहिँ ज्ञानको किताब हो, सबले पढेको राम्रो हुन्छ। म चाहिँ यो भन्छु है।
अब राजा फर्किनुपर्छ भन्ने कुरा गरेको छ। अब नेपाल देशलाई राजा चाहिन्छ त? हजुरलाई राजा चाहिन्छ त? हजुर राजा आएको चाहनुहुन्छ कि हुन्न?
यस्तो हुन्छ, अब राजाको जुन एउटा 240 वर्षको शासन थियो, गरिसक्नु भयो नि हो, सबै कुराको आफ्नो आफ्नो समय हुन्छ। हामी त बाइबल पढ्छौँ कि, बाइबल पढ्ने नपढ्ने मान्छेले पढ्नु, बाइबल ज्ञान बुद्धिको भण्डार हो, सबै कुराको समय हुन्छ भन्छ नि। राजाको एउटा समय थियो, उहाँले गर्नुभयो होइन। अब अहिले गणतन्त्र अब जुन प्रकारले गरिन्छ यो पनि एउटा समय हुन्छ होला सायद, गरिन्छ। अब राजा नै किन चाहिन्छ? राजाले गरिसक्नु भयो त राजा चाहिन्छ र होइन। अब जस्तै हाम्रो इसाईहरूको लागि त झन् राजा त अब झन् हामीलाई बडो दुःख दिनुभएको थियो पहिला होइन, धेरैलाई कुटपिट गरेको छ, घरबार विहीन बनाइदिनु भएको छ होइन। तर पनि अब हामीलाई त राजा चाहिएन, हाम्रो राजा त माथि हुनुहुन्छ स्वर्गमा, उहाँले नै विराजमान भएर सबै किसिमको गरिदिनुहुन्छ होइन। त्यसले गर्दा अब राजाले जति गर्नुभयो भयो, अब ढुक्कै बसेको राम्रो, किनभने अब प्रतिस्पर्धा हुन्छ, धेरै हुन्छ। भोलि राजा चुनावमा उठ्ला, फेरि उठ्ला अरे होइन, भोलि कसैले पनि भोट एक भोट पनि नलिएर हार्ला अरे, बेइज्जत हुन्छ। त्योभन्दा बरु राजा चुपचाप मजाले होइन मासु भात खाँदै बस्ने, घुम्नु परेको ठाउँमा घुम्ने, त्यही नै राम्रो लाग्छ मलाई।
देशको लागि एउटा सल्लाहकार बन्ने, एउटा बुद्धिजीवी व्यक्ति बन्ने, एउटा देशको लागि एउटा आर्थिक रूपमा योगदान गर्ने व्यक्ति बन्ने होइन, फ्याक्ट्रीहरू निर्माण गर्नेतिर पनि लाग्न सक्नुहुन्छ नि उहाँ।
देशको सल्लाहकार बनेर बस्नुभयो भने चाहिँ राजाको इज्जत छ। अहिले अब राजा चाहिन्छ भन्ने पक्ष कोही पनि छैन, खालि त्यो एक दुईजना उफ्रेर हुँदैन, त्यसो गरेकन राजा चाहिन्छ भनेर हुँदैन क्या। अब यस्तो यस्तो मान्छे छ, तपाईँको राजाको नाम के हो भनेर सोद्धाखेरि के अरे ज्ञानेन्द्र बहादुर शाह भन्ने बिचरा अब ज्ञानेन्द्र बहादुर शाही भन्ने अब त्यस्तो त्यस्तो मान्छेले राजा चाहिन्छ भन्दैछ, जसलाई अब त्यो त सिकाइएको हो नि, अब थाहै छैन उहाँलाई होइन। त्यो प्रकारले भन्छ त राजाले सायद यो बेलामा अब कदम उठाएर अगाडि नआएको राम्रो हुन्छ, चुपचाप बसेर चाहिँ इज्जत हुन्छ उहाँको चाहिँ।
जस तपाईँले ज्ञानेन्द्र शाहीको नाम लिँदै गर्दाखेरि हामीले उनका केही विगतका केही भिडियोहरू हेऱ्यौँ र साथसाथै दुर्गा प्रसाईको पनि केही विगतका भिडियोहरू हेऱ्यौँ। यो देशलाई राजा चाहिँदैन भनिरहेका थिए त्यति बेला, अचानक उहाँको मन बदलेर राजातर्फ गयो। रविन्द्र मिश्र पनि त्यस्तै थिए।
यस्तो यस्तो राजनीतिक यस्तो भएको राजनीतिक हो।
रविन्द्र मिश्र पनि किन यतातिर लागे? यो सबै व्यक्तिहरू किन यतातिर लागिरहेका छन्?
अब यतापट्टि खानु नपाएपछि उतापट्टिबाट खानु पाइन्छ कि भने उता जानु गइहाल्छ क्या।
नाटक मात्र हो,
राजनीतिकको मान्छेहरूसँग त भरोसा गर्नु हुँदैन, अवसरवादी हो।
अवसरवादी।
राजनीति त हो पनि भन्न सक्छ, होइन पनि भन्छ, एकछिन गएर मैले कहिले गरेँ भन्छ, हेरे हेरे पारिदिन्छ हामीलाई। राजनीतिक चाहिँ यस्तो खिचातानी गुल्चे गेम हो यो, खेल के अरे फोहोरी गेम हो क्या राजनीतिक भनेको चाहिँ नि। राजको नीति गर्छ त राम्रो यो फोहोरी गेम हो। अब यतापट्टि पहिला हुँदैन थियो, त्यही मान्छे फेरि हुन्छ भन्दै हुन्छ अब। तर हामी बाइबल पढ्ने मान्छेहरूले चाहिँ होमा हो भन्नु भनेर चाहिँ हामीले चाहिँ होइन भने चाहिँ होइन भन्नुपर्छ होइन, बदलिरहनु हुँदैन हामी त्यसले त।
छेपारोले मन बदले जस्तो बदलिरहेछन्। त्यसो भए उनीहरूको मुखको शब्द कहिले के कहिले के भइरहेको छ होइन। त्यसले गर्दाखेरि अहिले जनता पनि भ्रममा छ, यो त धोकाबाजी भयो भन्ने पनि हुन्छ। गणतन्त्रलाई त धोका दियो नि त उनीहरूले, पहिला राजा आउनु हुँदैन, राजा किन चाहियो भन्ने व्यक्तिहरू अहिले राजाको पक्षमा जाँदै गर्दाखेरि पहिलाको कुरा दोहोऱ्याउँदा त
यस्तो भयो, उसले त अवसर पाएन, अब अवसर नपाउँदा चाहिँ त्यतापट्टि पाइन्छ कि भनेर बोलेको मात्र हो कि आलोचना भयो, त्यो बोल्ने मौकावादी भयो, त्यो हो कि खास।
आलोचना भयो त्यसरी।
जस्तो अहिले विभिन्न देशहरूमा चाहिँ राजाले शासन गरेर आएका छन्, भुटानमा पनि अघि जुन तपाईँले भन्नुभयो त्यहाँ पनि राजाकै शासन छ।
राजाको शासन।
अब तर बेलायतमा चाहिँ सेरोमोनियल किङ हुनुहुन्छ अथवा प्रिन्स हुनुहुन्छ, क्विन हुनुहुन्छ। धेरैजनाले उदाहरण दिएर चाहिँ कहिलेकाहीँ खाडी मुलुकका दुबईहरूको राजाको उदाहरण दिँदै, त्यसपछि यो बेलायतको राजाहरूको रानीहरूको उदाहरण दिँदै र भुटानको चाहिँ राजाको अरू जुन जुन देशमा चाहिँ सेरोमोनियल तथा शासक वर्गमा रहेका राजाको उदाहरण दिएर चाहिँ हाम्रो देशमा राजा ल्याउनु उचित छ भनिरहेका छन् नि त। फेरि त्यसरी चाहिँ उनीहरू आफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। के लाग्छ तपाईँलाई?
यस्तो नि त, पहिला बिगारिसक्यो, अब बिग्रिसकेपछि फेरि हाम्रो देशमा राजा छ चाहियो भने अहिले आएर उसले सुधार्न सक्ने त होइन। तर राजाले पहिल्यैबाट राम्रो काम गरिदिनु पर्थ्यो नि त। जस्तै बेलायतको राजाले गर्यो, जस्तै भुटानको उदाहरण दिउँ न, भुटानको राजाले गर्यो, आफ्नो जनताको लागि कति साह्रो राम्रो सुविधा दिएको छ हेर्नुहोस् त। हो, भुटानको त भन्यो भने त भुटानको त बाटो भने त सानो त्यो जयगाउँको एउटा बाटो मात्रै हो इन्डियाको बाटो, त्यो इन्डियाले छेकिदियो भने सक्यो भुटान। तर पनि डराउँदैन तिनीहरू, हाम्रो त जताततै बाटो छ त, अन्त एउटा बाटो रोकिदियो भने अर्को छ नि हामीसँग, तर पनि हामी डराउँछौँ, इन्डियासँग डराइरहेको हुन्छ, हामीले थुरथुर भइरहेको हुन्छ। हामी आफ्नो शासन चलाउन सक्नु पर्थ्यो, राजाले जनताको लागि केही कुरा गरिदिनु पर्थ्यो नि त। त्यो अरू देशको राजाले जस्तै जस्तै हाम्रो राजा हो है भनेर किन आज राजाको त्यति बेइज्जत भइरहेछ, राजाले मान्दैन किन भन्दा गरेन नि त उनले, पहिला
बेलायतका जस्तो राजा जस्तै त्यसपछि यो दुबईका जस्तो राजा जस्तो गर्न सकेनन्, विकास गर्न सकेनन्, उन्नति गर्न सकेनन्।
गरेन नि, सकेन, गरेर देखाएन नि त, गरेर त्यस्तो गरेर देखाउनु भएको भए त राजालाई सबैले मान्थ्यो त।
केही पक्षको साथमा मात्रै उहाँ रहनुभयो।
अब भुटानमा देख्यो अरू देशहरूमा पनि सबै धर्मावलम्बीहरू छ त होइन र, सबै धर्म, तर उनीहरूले आफ्नो सबै धर्मको जातका मानिसहरूलाई बराबर समान्तर रूपमा राख्न सकेको छ। अब हाम्रोमा राजा नआएको भने आएको थियो, खालि हिन्दू मात्रै हिन्दू मात्रै भन्यो, अरू धर्मलाई सबै खेदो लगायो, झन् क्रिस्चियनलाई त ढोट्टो बनाउँछु भनेर कुट्नुसम्म कुटे, लुट्नसम्म लुटे, बिचरा चोटै पारे, कतिलाई मारे होइन। लास्टमा आएर परमेश्वरले उनीहरू गरे, लास्टमा परमेश्वरले दण्ड दिनुभयो उनीहरूलाई हो, गर्नु सकेन त्यसले गर्दा त्यो चाहिँ राम्रो काम गर्नु सकेन।
विदेशी क्रिस्चियनहरू पनि लुटे नि उनीहरूले।
अब के गर्ला अब आएर झन्, अब मान्छे त झन् गणतन्त्र भनेर त मान्छे बोल्नु सक्ने भयो नि, राजा पालामा त सुसुको बोल्नै पाइँदैन थियो नि, अब त सबैजना बोल्नै भएको छ। अब मान्छेले राजा आऊ राजा आऊ देश बचाऊ भन्दा बचाउला त, र मान्छे मान्छे होला त, जताततै बोल्ने भएको छ अहिले मान्छे। अन्त सक्छ त राजालाई पाल्नु मान्छे? अब राजा भन्नाले के भने राजा आऊ देश बचाऊ भन्नु
राजाले पाल्न पर्ने, राजालाई फेरि पाल्न पर्ने भयो जनताले।
सकिन्छ त? गाह्रो, असम्भव हो नि। बरु राजाको इज्जत चाहिँ त्यसमा छ
उहाँको परिवार पनि त्यत्रो घटना घटेको छ नि त। पहिला उहाँको दाइ मऱ्यो, मारियो, हत्या भयो, उहाँको केही खोजी नीति छैन।
होइन, उहाँकै परिवार घटना गर्यो
सबैभन्दा ठुलो प्रश्न यहाँ आएको छ।
होइन, आफ्नो परिवारमा घटेको घटनाको त खोज तलास गर्नु सक्नु भएको छैन भने अरू देशको के गर्ला त? बरु राजाको अहिले राजाको इज्जत केमा छ भने चुपचाप बस्ने, एउटा ठुलो मान्छे गण्यमान्य मान्छे जस्तो हिँड्ने, राजा सबले हिँड्दाखेरि नमस्कार भनिहाल्छ क्यारे होइन, राम्रोसँग ठिक्कै इज्जतले बसिदिनु भयो भने त्यही नै राम्रो लाग्छ मलाई त। फेरि नभए त फेरि ऊ अहिले पनि त को कसो नारा लगाइन्छ नि, उल्टापल्टा नारा मान्छेले लगाउँछ नारा, त्यो नारामा किन जानु भएन? बरु अहिले इज्जत छ राजाको, त्यही नै ठिक छ मलाई त।
एउटा भनाइ के छ भन्दाखेरि हामीलाई राजतन्त्र चाहिएको छैन तर राज संस्था चाहिएको छ भनेका छन् र साथसाथै उनीहरूले के भनिरहेका छन्, हिन्दू राष्ट्र चाहिएको छ भनेका छन्। राज संस्था आइसकेपछि यसले पहिलाको जस्तो राजाहरूले शासन गरेर त शासन त गर्दैन, तर राज संस्थाले एउटा चाहिँ भनौँ न सेरोमोनियलको रूपमा मात्रै स्थापना गर्ने भन्ने कुरा गरेको छ र हिन्दू राष्ट्रको माग गरेको छ। यो हिन्दू राष्ट्रको माग गर्दै गर्दाखेरि, राज संस्थाको माग गर्दै गर्दाखेरि अल्पसङ्ख्यक धर्मावलम्बीहरू र अल्पसङ्ख्यक जातिहरू र जनजातिहरू र भूमिपुत्रहरू माथि त्यस्तो केही प्रकारको पहिलाको जस्तै घटनाहरू दोहोरिन्छ कि अथवा केही सुधार आउँछ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, हिन्दू राज्यको माग गर्ने कसलाई मागेको, कसले दिने, दिने दाता को भन्यो भने त यो त बुद्धिस्ट राज्य हुनुपर्छ नि, बुद्ध जन्मेको देश हो नि। हिन्दू राज्य माग्नेहरू त जानु पऱ्यो नि हिन्दुस्तानमा, कहाँ यहाँ हिन्दू यहाँ बसेर भन्यो त्यो गजमन बाजे पनि त ऊ त एउटा मङ्गोलियनको छोरा हो नि, उसलाई सुहाउँछ हिन्दू राज्य माग्नु? यो त मङ्गोलहरू जन्मेको देश हो भने हजुर
उहाँ गुरुङ हो, तपाईँको श्रीमती नि गुरुङ होइन?
होइन, मङ्गोलको एउटा छोरा, मङ्गोलको छोरा हो नि ऊ पनि, मङ्गोलको राज्य हुनुपर्छ यहाँ भनेर उठ्नुपर्ने ठाउँमा कहाँ हिन्दू राज्य मागिरहेको? हिन्दुस्तानमा जानु पऱ्यो नि, हिन्दुस्तानबाट आएको नि हिन्दू राज्य त। यो त बुद्ध जन्मेको, बरु बुद्धिस्टहरू कति भलात्मे हो नि त। बुद्धको ज्ञानले के सिकायो? अहिंसा परम धर्म, हिंसा नगर हो। क्रिस्चियनहरू आज प्रतिकारमा आएको छैन, ढुङ्गामुढा गर्नु पाइरहेको छैन, बुद्धिस्टहरू बाहिर ढुङ्गा मुढा गर्न आएको छैन, कति राम्रो सिकायो उहाँहरूले त, आफ्नो आफ्नो धर्म बसिरहेको छ त। के हो यो हिन्दूमा चाहिँ डाङ डाङ र डुन्डु, मलाई चाहिँ तलाख त्यो तोनाखा म मात्रै खान्छु, बाँडेर खाऊ न, सबैजना मिलेर खाऊ। त्यो त यो कुरो चाहिँ हामीलाई बाइबलले सिकाउँछ, बुझ्नु भएन। यसकारण यो हिन्दू राज्य, त्यो तेरो राज्य, मेरो यत्रो देश छ, यत्रो देश छ, तेरो राज्य मेरो राज्य, कहाँ राज्य गर्ने अनि त्यहाँदेखि मिलेर बस्नुपर्छ त। अब बरु स्वतन्त्र यो जुन राजावादीको भन्नुहुन्छ, हुलदङ्गा गरेर आउने होइन, प्रतिस्पर्धा गरेर आउनुहोस् न, सक्नुहुन्छ नि, हिम्मत छ भने त्यस्तो तपाईँहरूकोमा राम्रो छ काम गरेर आउनुहोस् न।
राम्रो काम गर्नु पर्यो।
एउटा देशलाई राम्रो मान्छे चाहिएको छ, देशलाई राम्रो एउटा नेता चाहिएको छ, यो देश हाँक्ने मान्छे हो, दादागिरी मान्छे गर्ने होइन, भ्रष्टाचार गर्ने मान्छे होइन। कुलमान घिसिङ जस्तो मान्छे भन्ने त प्रधानमन्त्री कुलमान घिसिङ हुनुपर्ने हो क्या, उनले चाहिँ हाँक्छ देश हो। बरु 84 सालको अहिले जति कुलमान घिसिङलाई म यहाँबाट के भन्न सक्छु भने तपाईँलाई जसले निकाल्यो निराश नहुनुहोस्, सारा जनता तपाईँको साथमा छ। बरु 84 सालको चुनावमा चाहिँ तपाईँ उठ्नुहोस्, सबैले तपाईँलाई नै दिनेवाला छ हो। यो प्रतिस्पर्धा गरेर आउनु पऱ्यो नि, हुलदङ्गा गरेर खोजेर हुन्छ? प्रतिस्पर्धा गरेर आउनुहोस्, जित्नुभयो भने चाहिँ मान्छु हामी।
अहिले राजावादीहरू यति उग्र भइदिए कि गणतन्त्रवादीहरूसँग पनि उनीहरूको युद्ध चर्किन थाल्यो। अस्ति जुन रूप थियो नि त्यहाँ आतङ्ककारी रूप, त्यो चाहिँ वास्तवमा उनीहरूको रिस राग चाहिँ गणतन्त्रवादीहरूको विरुद्धमा थियो। जस्तो प्रचण्डको विरुद्धमा, केपी ओलीको विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा, काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा, अरू सबै पार्टीहरूको विरुद्धमा चाहिँ एक आवाज भएर चाहिँ त्यहाँ चाहिँ उनीहरू उत्रिएका थिए। भनेपछि यो के हो त? यो त एक प्रकारको चाहिँ यसले चाहिँ ठुलो समस्या ल्याउने भयो त नेपाल देशमा त।
त्यो मात्रै होइन कि अब एउटा दुईवटा मान्छेहरू चाहिँ बिकाउ भएको छ भारतसँग। भारतको त आँखा त ठुलो छ नि, पर कहिले हामी नेपाललाई हात पारौँ भएर छ नि उनीहरूले, होइन। हेर्नुहोस्, भुटान नेपालभन्दा आधा नै सानो सानो राज्य हो, तर भारतभन्दा स्ट्रङ छ भुटान, त्यति साह्रो स्ट्रङ छ। त्यस्तो हुनुहोस् न, एउटा मान्छेले गणतन्त्र माग्ने भनेर आन्दोलन गरेको थियो हो, एउटा त्यो आर्यनै हो त्यो मान्छे, त्यो एउटा आर्यनले गणतन्त्र माग्ने आन्दोलन गरेको थियो। एकजना बिराउने शाखा फेराउने भनेर चाहिँ त्यहाँको निर्दोष जनतासमेत सबै लखेटिदियो त। कसैले के गर्नु सक्थ्यो? युएनले पनि रोक्नु सकेन, इन्डियाले पनि केही नाप्नु सकेन, टाकटुक निकाल्थ्यो त्यहाँबाट। बिचरा निर्दोषहरू निक्लिनु पऱ्यो त्यहाँबाट आएर, तर बेलडाङ्गा आएर बसेको होइन हो, बुझ्नुभयो। यति स्ट्रङ छ भुटान। भुटानको गाडी इन्डियामा सुइँ कुदेर घुमेर भित्र छिर्छ, तर इन्डिया गाडी भित्र छिर्नुलाई पास लिनुपर्छ। यत्रो छ राज्य देश, तर त्यहाँनिर इन्डियाको पैसाभन्दा 16 रुपियाँ कम्ती छ हाम्रो नेपालको पैसा, तर भुटानको पैसा र इन्डियाको पैसा बराबर हो। फेरि
वास्तवमा नेपालको ठुलो हुनुपर्ने भुटानको भन्दा।
नेपालको ठुलो हुनुपर्ने नि। आज हाम्रो चाहिँ किन यस्तो भयो भन्दा चाहिँ हाम्रो चाहिँ यही राजनीतिक किचोडपन, तानातान, तेरो मेरो म मात्रै खान्छु, मिलेर खाऊ न। अब प्रधानमन्त्रीहरू हेर्नुहोस् त, प्रधानमन्त्री पहिला पहिलाको मन्त्री अब कति वर्ष बाँच्छ र उहाँहरू पनि पिण्ड खाने बेला भइसक्यो त, लाने के छ अब? राम्रो काम गरेर जानुहोस्। जाने बेलामा चोक चोकमा शालिग बन्छ, अनि शालिगमा सबैले वर्षैपछि जन्म देशमा। अहिले त कहिले मर्छ भइरहेको छ मान्छेहरूलाई, पिर भइसकेको छ। राम्रो काम गरेर जानुहोस्। यत्रो भुटानभन्दा त कति गुणा, 3 गुणा ठुलो छ यो देश, खै त। त्यसले गर्दा हामी किचेलोपनमा नजानुहोस्, आफ्नो मात्रै भुँडी भरेर हुँदैन, यत्र समस्त जनतालाई हेर्नुपर्छ। 4 10 36 वर्णले भरेको देश हो यो। यसमा हामी सबैजनालाई हेर्नुभयो भने एउटा हाम्रो राम्रो नेता चाहिँ चाहिएको छ देशलाई क्या।
भन्न खोजेको, तपाईँले भन्न खोजेको चाहिँ अब जनताहरूबाट चुनिनु पर्ने व्यक्ति चाहिँ कुलमान घिसिङ हो।
जनताबाट त अहिले प्रतिस्पर्धामा तपाईँहरू जतिजना आउनुहोस्, राजावादीको आउनुहोस्, अहिले गणतन्त्र भएको आउनुहोस्, सबैजना आउनुहोस्, एकपट्टि बस्नुहोस्, कुलमान घिसिङलाई एकपट्टि राख्नुहोस्, 100% कुलमान घिसिङले मात्रै जित्छ। किन उसले काम गरेर देखायो हो। अझै बेचिरहेको थियो लोड सेडिङ, आम्मामामामाम कस्तो लाज लजनमा लाजै नभएको क्या, अझै पुगेन भने त लोड सेडिङ गर्दा बेचिरहेको थियो, राति सबैजना सुत्यो बेलामा दिन्थ्यो। अब त्यो न कसले बाल्छ त त्यो बत्ती, होइन? कति साह्रो आँखामा धुलो हालेको रहेछ, होइन? जलस्रोतको धनी देश भन्छन्। अब अहिले आएको यो अहिले उहाँको सालो आएको छ, अहिले ऊर्जा मन्त्री मिलेर फेरि अब के हुँदैछ अरे, पहिला इन्डियाबाट दिएको अरे, अब इन्डियाबाट फर्काउनु पऱ्यो, आएको छ छालो हान्नु, आँखामा छालो हान्नु खोज्दैछ। अब लोड सेडिङ गऱ्यो भने के होला फेरि उहाँहरूको फेरि? यसकारण काम गरेर देखाउन सक्नुपर्छ। उहाँको काल सिद्धेकै थिएन, मजाले उहाँलाई सकेपछि म फुलको माला गरेर तोकमा दिएर बिदा दिनुपर्ने नि। तर यो एउटा यो चाहिँ के भयो भनेदेखिलाई ठुलो षड्यन्त्र हो यो।
तर उहाँ निराश हुनु पर्दैन कुलमान घिसिङ, किन उहाँको पक्षमा सारा देश रहेछ भन्ने कुरा देखिहाल्यो नि होइन। जताततै चारैपट्टि अहिले कुलमान घिसिङ मात्रै हिरो छ। उहाँलाई भने त्यस्तो नेता चाहिँ हामीलाई चाहिएको खास।
अब जुन राजावादीहरूले गरेको कुकर्म थियो भनौँ न होइन, अब सहरमा रहेका जुन होइन सुविधाहरू थियो, बिल्डिङहरू थियो, त्यसमा तहस नहस भइसकेपछि बालन शाहले लगभग 7 लाख जरिवाना तिराउन प्रयास गर्दाखेरि उहाँको विरुद्धमा चाहिँ राजावादीहरू उत्रिए अथवा त्यही महानगरका केही कर्मचारीहरू चाहिँ त्यो गुट बनेर चाहिँ बालन शाहलाई चाहिँ अहिले चाहिँ बाँध्न प्रयास गरेर बाहिर निकाल्न प्रयास गरेको छ। आज भर्खर पनि ठुलो त्यहाँ चाहिँ जुलुस थियो। यो बालन शाहमाथि पनि अत्याचार भएको जस्तो लाग्दैन हजुरलाई?
यस्तो भयो, देशमा राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ जब फुल फुल्छ तब नै भमरा आउने न हो। त्यो त्यसलाई त राम्रो काम गऱ्यो, उहाँको विरुद्धमा आएको मात्रै हो क्या, त्यो केही छैन। उहाँको काम राम्रो छ, काठमाडौँ कति राम्रो बनाइदिनु भएको छ, सफा नगर अहिले काठमाडौँ है भन्ने लागेको भएको छ। नभए त जताततै फोहोर गनाएर कुकुर त हिँड्नु मान्दैन थियो, अहिले त राम्रो भएको छ नि। त्यस्तो थियो क्या, राम्रो भएको छ।
उहाँले 1 लाख जरिवाना गराउँदाखेरि अरू केही पार्टीहरूले तिरेका थिए, तर 7 लाख चाहिँ राजासँग किन मागेको, राजासँग नै ऋण माग्ने हो, राजासँग पनि जरिवाना माग्ने हो त भनेर नागार्जुनमा अथवा कहाँ लिन जाँदाखेरि फर्काइदियो अरे।
यस्तो नि त, अब उहाँहरूले गरेको मैला फोहोर पहिला ढुङ्गामुढा गरेको भन्दै उहाँले सफा गर्नु पर्थ्यो नि नभएदेखि।
त्यो त जिम्मेवारी पनि देखिएन नि।
त्यो नगरपालिकाले गर्नु अधिकार छ, नगरपालिकाले त सुम्पेको छ नि त, सफा गर्नु त चाहिँदैन, उनीहरूले गाडीमा तेल हाल्नुपर्छ, त्यो त जनता खटाउनुपर्छ, उहाँलाई स्यालेरी दिनुपर्छ, त्यही कारण मागेको होला नि त।
भनेपछि बालन शाहले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ।
ठिकै छ, राम्रो गरेछ, काठमाडौँ झलल्ल बनाइदिनु भएको छ।
अहिले हर्क सम्पाङको के छ, तपाईँले के सुन्नु भएको छ हर्क सम्पाङको बारेमा? अस्ति चाहिँ पत्रकार मर्दाखेरि उहाँ धुरु धुरु रुनु भएको थियो, भाषण दिँदै।
उनी रुनुभयो, उहाँलाई लाग्यो, हृदयमा लाग्यो। उहाँको पनि एकदम तल धरानमा राम्रो छ, धरानमा उहाँले सबैबाट वाह वाह पाउनु भएको छ, राम्रो काम गरेर देखाउनु भएको छ, राम्रो छ।
तपाईँले गएर भेट्नु पनि भयो उहाँलाई? उहाँलाई भेट्दा कस्तो लागेको थियो तपाईँलाई?
भेटेँ नि, राम्रो भयो, एकदम खुसी हुनुहुन्थ्यो, नम्र रहेछ स्वभावको, म मेयर हो भनेर यत्रो नाकबढी त्यो ठुलो बनाएर हिँड्नु खालको होइन रहेछ, नम्र स्वभाव, सबैजनासँग मिलेर बस्छ, सरल किसिमको व्यक्ति।
आखिरमा तपाईँले जनतालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ नेपाल देशको विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि?
यस्तो छ, अब हामी कतिजना अब यो होरैमा लागेर ढुङ्गामुढा गर्नु पनि हिँड्नु हुँदैन होइन। कतिजना हिँड्दा हिँड्दै कतिको ज्यान गयो, कतिजना समस्यामा पऱ्यो पनि, एउटालाई सताउनु हुँदाखेरि होइन, त्यसले गर्दाखेरि सघाउनु हुँदा त्यस्तो परेको पनि छ। अब यस्तो छ, यो कुराहरूमा चाहिँ हामीले राम्रो एउटा नेता हामीलाई चाहिएको छ, यसैको लागि पहलै गर्नुहोस्, जताबाट जे गर्यो भने राम्रो हुन्छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।